नेकपा एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेशको सरकार एक महिनामै ढलेको छ। बिहिबार सुदूरपश्चिम प्रदेशसभा बैठकमा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत प्राप्त गर्न राखेको प्रस्ताव अस्वीकृत भएपछि सुदूरपश्चिम प्रदेशको सरकार एक महिनामै ढलेको हो। नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार 30औं दिनमा रावलले विश्वासको मत माग्नु भएको थियो, तर ध्वनिमत विभाजनका क्रममा रावलले विश्वासको मत प्राप्त गर्न राखेको प्रस्ताव अस्वीकृत भएको हो।
मान्य सदस्यहरू, अब म माननीय मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्तावमाथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्छ भन्ने मान्य सदस्यहरूको सङ्ख्याभन्दा हुन्न भन्ने मान्यको सङ्ख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
विश्वासको मत नपाएपछि मुख्यमन्त्री रावल स्वत पदमुक्त हुनुभएको छ। बैठकमा सरकारलाई समर्थन गरेका नागरिक उन्मुक्ति पार्टीका सांसदहरू भने अनुपस्थित रहेका थिए। नागरिक उन्मुक्तिले आफूहरूको माग पूरा नभएसम्म विश्वासको मत नदिने अडान राखेका थिए।
काठमाडौँको धोबीखोला करिडोर अन्तर्गत रुद्रनगर शान्ति मार्गमा एक व्यक्तिलाई लुटपाट गरी हत्या गर्ने एकजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गर्दै माघ 24 गते बिहान रुद्रनगर शान्ति मार्गमा एक व्यक्तिको शव फेला परेको सूचना प्राप्त भएको र अनुसन्धान गर्ने क्रममा मोरङ सुन्दर हरैचा घर भएका रामबहादुर थापाले एक दिन अगाडि लुटपाट गरी पर्सा घर भई टोखा बस्ने ध्रुवबहादुर खड्काको हत्या गरेको खुलेको जनाएको हो। पक्राउ परेका रामबहादुर थापाले 32 पुतलीबाट ट्याक्सीमा राखी एकान्त स्थानमा लगी लुटपाट गर्दै कुटपिट गरी हत्या गरेको खुल्न आएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। प्रहरीले अनुसन्धान गर्दा पक्राउ परेका थापाले खड्कालाई कुटपिट गरी सामान लिएर सख्त घाइते बनाएका थिए। सोही राति 10 बजे पुनः थापा साइकल चढी उक्त स्थानमा पुगी दुवै खुट्टाले छातीमा हानेर खड्काको हत्या गरेको सीसी क्यामेरा फुटेजबाट देखिएको कार्कीले बताउनुभयो।
24 गते बिहान 6:40 तर्फ हामीलाई सूचना प्राप्त भयो। घटना बुझ्दै जाँदाखेरि 23 गते साँझ राति झन्डै 9 बजेर 29 मिनट, यो 29 कि 30 मिनट भन्ने कुरा कसरी आउँछ भने त्यो चाहिँ सीसीटीभी फुटेजमा आएको, त्यतिखेर रियल टाइमको कुरा हो। 9 बजेर 30 मिनटको समयमा एउटा त्यही नामथर ओतन नखोलेको मृत शरीर भएको व्यक्तिलाई अघिल्लो दिन जीवितै अवस्थामा पछाडिबाट यसरी समातेर, यसरी अँगालो हालेर, पछाडिबाट अँगालो हालेर समातेर यसरी डोराउँदै डोराउँदै बाटोमा ट्याक्सीमा, पहिला ट्याक्सीमा ल्याएर बाटोमा डोराउँदै डोराउँदै अगाडि जहाँ घटनास्थल देखिएको छ त्यहाँसम्म ल्याएको देखिन्छ सीसीटीभी फुटेज समेतबाट। त्यसपछि घटनास्थल ल्याइसकेपछि त्यहाँनिर लडाएको देखिन्छ। लडाएर खल्ती पकेट जे जति छन् लुगा सबै ठाउँमा छामेर त्यहाँ सामान निकालेको देखिन्छ। निकालिसकेपछि कुटपिट गरेर गरेको देखिन्छ। भुइँमा लडाएर अनुहारको बायाँपट्टिको भागमा मुक्काले लात्ताले हानेर घाइते बनाएर त्यहाँ लडाएको देखिन्छ। लडाइसके पछाडि त्यही लडाएर व्यक्ति लडाइसम्मको चाहिँ कुटपिट गरेको, लडाएको, ढलाएको सम्मको फुटेज देखिने। त्यस पछाडि व्यक्ति त्यसपछि त्यो फुटेज रहँदैन, किनभने त्यो सीसीटीभी नै ड्यामेज गरेको छ, ड्यामेज भइसकेको छ। त्यसपछि त्यो व्यक्ति त्यहाँबाट बाहिर गएको देखिन्छ। फेरि त्यसको 15-20 मिनट पछाडि ट्याक्सीमा आएको मान्छे 15-20 मिनट पछाडि फेरि साइकलमा आउँछ। साइकलमा आएको अरू विभिन्न ठाउँमा भएका हामीले थुप्रै ठाउँहरूको फुटेज पनि हेरेका छौँ। त्यसबाट विभिन्न ठाउँबाट हेर्दाखेरि चाहिँ फेरि साइकलमा घटनास्थलमै आएर साइकलमा आएर हेरेको देखिन्छ। र फेरि राति पनि राति 1 बजेर 57 मिनटमा पनि फेरि साइकलमा आएको देखिन्छ। त्यो घुमिफिरी आएको देखिन्छ। अब तत्कालीन अवस्थामा अनुसन्धान गर्नुपर्ने दुईटा विषय देखिए। एउटा त मृतक व्यक्तिको नामथर उथन खुल्ने कुनै पनि चिजवस्तु शङ्कित व्यक्तिले खल्ती छामेरै खानतलासी गरेरै निकालेर लिएर गएको हुनाले मृतकको पहिचान गर्नुपर्ने नम्बर 1। दोस्रो, त्यो कर्तव्य गरी मार्ने व्यक्ति, कर्तव्य गर्ने व्यक्ति पहिचान गर्नुपर्ने नम्बर 2। फुटेजमा पहिल्यै एउटा हुडी लगाएको अवस्था छ र पछाडि साइकलमा पनि आउँदाखेरि हुडी युज भएको छ। अब दुईटै अनुसन्धान गर्ने क्रममा यसै कार्यालयको हाम्रो राजन लामा साहबको टोली अलि विशेष रूपमा खटियो। मुख्य रूपमा उनीहरूको टोलीले काम गरेको छ यसमा र यो र अपराध महाशाखाको टोली, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय अहिले चेन्ज भएको नाम हो, यो टोली समेत गएर हामी संयुक्त रूपमा अनुसन्धान गरेका छौँ। अनि यो राजनको टोलीले त्यसपछि समातेर ल्यायो, मान्छे भेटाएको छ। अब तथ्यतर्फ जाउँ। तथ्यतर्फ हेर्दा यो घटनामा संलग्न भएका व्यक्तिले यो के के गरेका छन् भने यी घटनामा संलग्न व्यक्ति चाहिँ जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 घर हुने वर्ष 32 को रामबहादुर थापा अहिलेका यो घटनाका शङ्कित व्यक्तिको रूपमा देखिएका छन्।
पक्राउ परेका थापालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली कागजात बनाई किर्ते गरेको आरोपमा तेह्रथुम म्याङलुङ एक घर भई काठमाडौँको माछापोखरी बस्ने सोनाम नेपाललाई पक्राउ गरेको छ। काठमाडौँको बसन्तनगरमा सञ्चालन भएको युनाइटेड इन्टरप्राइजेज एन्ड ट्रेनिङ सेन्टरमा छापा मार्दा विभिन्न सङ्घ संस्थाहरूका लेटर प्याड र छापाहरू फेला पारिएको र नेपाललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँको बिजुली बजारमा रहेको चक्रवर्ती ल कलेजका विद्यार्थीहरूले शिक्षण शुल्क वृद्धिको विरोधमा प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको माइतीघरमा उनीहरूले विद्यार्थीहरूबाट अनुचित रूपमा महँगो शुल्क लिए पनि कुनै सुविधा नपाएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले विद्यार्थीमाथि दमन गर्न पाइँदैन, विद्यार्थीलाई लुट्न पाइँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। कलेजले 10,70,000 फी लिएपछि त्यही अनुसार सेवा सुविधा दिनुपर्ने वा फी घटाउनु पर्ने माग राख्दा कलेजले निष्कासन दिने धम्की दिएको विद्यार्थीहरूको भनाइ छ।
र हाम्रो यो कलेजमा के छ कि एक प्रकारको पहिला जस्तो राणाहरू शासन गरेको थियो नि, अहिले त्यस्तै एक प्रकारको जोसँग पैसा छ, जो एउटा शिक्षाको माध्यमबाट त्यो पैसा हुन्छ नि माफिया जस्तो गरिरहेछ कि। जस्तै हाम्रै कलेजको उदाहरण लिँदाखेरि हामी आज यो आन्दोलनमा आउनुको प्रमुख कारण के हो कि हामी पहिला वार्तामा बसेर सरसँग यो 11 लाख जुन हाम्रो फी छ 10,70,000, त्यसलाई हामी भने कि सर जब तपाईँ 10,70,000 फी लिनुहुन्छ त्यो बापत हामीलाई सेवा सुविधा प्रोभाइड गर्नु कि त फी घटाउनु। त हाम्रो सरहरू हामी कुनै पनि प्रश्न यस्तो लिएर जाँदाखेरि सर के गर्नुहुन्छ कि त भन्नुहुन्छ तिमीलाई रिस्टिकेटै गरिदिन्छु कि त गन हेराउनुहुन्छ। यस्तो पनि प्रवृत्तिको यहाँ हाम्रो कलेजमा माफिया जस्तो छ नि त्यस्तो चलिरहेछ। आज हाम्रो यहाँ प्रमुख हाम्रो के भन्छ यहाँ आन्दोलनमा उत्रिनुको कारण यो छ कि जुन हाम्रो चक्रवर्ती ल कलेजमा 300 विद्यार्थी पढिरहेछ त्यसको 10%को हिसाबले हाम्रो 30 जनालाई स्कलरसिप प्रोभाइड गर्ने हो, तर हाम्रो कलेजले 10 जनालाई मात्र प्रोभाइड गरी 20 जनाको स्कलरसिप खाइरहेछ। हाम्रो कलेजमा 300 जति विद्यार्थी छ, त्यसमा कम्प्युटरलाई भनेर 15वटा मात्र कम्प्युटर छ। एक सिफ्टमा मान्छे कम्तीमा एउटा सेक्सनमा 4वटा सेक्सनमा एक सेक्सनमा 75वटा विद्यार्थी छ। एक सेक्सनको गयो भने तर पनि 50वटा कम्प्युटर घटिरहेछ हाम्रोमा।
उनीहरूले चक्रवर्ती ल कलेजमा पढिरहेका 300 विद्यार्थीमध्ये 30 जनालाई छात्रवृत्ति दिनुपर्ने भनिए पनि कलेजले 10 जनालाई मात्रै छात्रवृत्तिमा पढाइरहेको र 20 जनाको फी कलेजले खाइरहेको आरोप लगाएका छन्। यसअघि पनि शिक्षण शुल्क वृद्धिको विरोधमा उक्त कलेजका विद्यार्थीहरूले आन्दोलन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानमा भएको व्यवस्था लागू नगरी संविधानलाई दोष दिन नहुने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा निर्वाचन प्रणाली र प्रक्रिया सुधारबारे निर्वाचन आयोग र नीति अध्ययन प्रतिष्ठानबाट आयोजित अध्ययनको प्रारम्भिक निष्कर्ष प्रस्तुतिकरण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संविधानले भनेको कुरा पहिला लागू गर्दै त्यसको नतिजाका बारेमा समीक्षा गर्नुपर्ने बताउनु भएको हो। संविधान कार्यान्वयनका लागि अपरिहार्य ऐनहरू बनाउन जरुरी रहेकाले संविधानको पूर्ण कार्यान्वयनपछि मात्रै संविधानमा भएका त्रुटिहरूका विषयमा निष्कर्षमा पुग्न सकिने उहाँले बताउनुभयो। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले मुलुकको शासकीय स्वरूप, निर्वाचन प्रणालीका विषयमा धारणा राखेको लोसपाका नेता केशव झाले जानकारी दिनुभयो। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका विषयमा माओवादी, एमाले र कंग्रेसको फरक मत आएको जानकारी दिनुभयो। विदेशमा रहेका नेपालीहरूको मताधिकार, right to reject, right to recall लगायतका विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
कार्य शासकीय स्वरूपको सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषय पनि थियो। त्यसमा पनि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखकै बारेमा कुरा राखेका छौँ। त्यसमा पनि उहाँ त्यो तीनवटा पार्टीको चाहिँ फरक मत नै देखियो। त्यसपछि चाहिँ यो विदेशमा रहेका नागरिकहरूलाई चाहिँ भोटिङ राइट्सको सन्दर्भमा सबै लगभग सहमतै थिए। कसरी गर्ने भन्ने सन्दर्भमा त्यहाँको दूतावासहरूमा भोटिङ गराउने अथवा एप बनाएर जाने के गर्ने भन्ने सम्बन्धमा छुट्टा छुट्टै सबैको आफ्नो आफ्नो किसिमको विषय थियो, तर त्यसलाई पनि उसमा प्रक्रियामा ल्याउने भन्ने कुरा भएको छ। त्यसपछि चाहिँ यहाँ अहिले राइट टु रिजेक्टका कुरा उहाँहरूले गर्नुभएको छ। भोट खसाउन जाँदा आफूलाई उम्मेदवार मन परेन भने भोट नदिने भन्ने कुराको ग्यारेन्टी गर्न खोज्नु भएको छ। त्यसमा हामीले राइट टु रिजेक्ट र राइट टु रिकलको कुरा पनि जिताएर पठाइसके पनि त्यो जो काम गर्न सक्दैन उनीहरूलाई फिर्ता बोलाउने कुरा पनि अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ। त्यसपछि हामीले खास गरेर निर्वाचन खर्चको कुराहरू पनि भएको छ, कसरी व्यवस्थित गर्ने भन्ने विषयवस्तुहरू। त्यसपछि चाहिँ यो एक हामीले चाहिँ सुझाव दिँदाखेरि एकजना व्यक्तिलाई दुई पटकभन्दा बढी सांसद बन्न नदिउँ, दुई पटकभन्दा बढी मन्त्री बन्न नदिउँ, दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नदिउँ, दुई पटकभन्दा बढी पार्टी अध्यक्ष बन्न नदिउँ भन्ने गरी हामीले चाहिँ कुराकानी राखेका छौँ। यसरी चाहिँ विभिन्न विषयवस्तुहरूमा हामीले आफ्नो सुझावहरू दिएका छौँ। उहाँहरूले यसलाई प्रारम्भिक निष्कर्षको रूपमा आजको डकुमेन्टेसन गर्नुभएको छ। निर्वाचन आयोगले यसलाई चाहिँ अहिले संविधानै संशोधन गर्ने गरी त होइन, संविधानमा भएकै प्रावधान अनुसार चाहिँ यी विषयहरूमा अहिले तत्काल के गर्न सकिन्छ त्यसलाई हामी अगाडि बढाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ।
एकजना व्यक्तिलाई दुई पटकभन्दा बढी सांसद मन्त्री बन्न नदिने लगायतका विषयमा पनि दलहरूले आफ्नो विचार राखेको झाले बताउनुभयो। प्रधानमन्त्री लगायत सबै दलहरूले राखेका सुझावहरूलाई निर्वाचन आयोगले संविधानमा भएको प्रावधान अनुसार समेट्न सकिने जवाफ दिएको लोसपा नेता झाले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले केन्द्रीय पदाधिकारी सहित स्थायी समिति, केन्द्रीय समिति र वैकल्पिक केन्द्रीय समितिलाई पूर्णता दिएको छ। माओवादी केन्द्रको हालै सम्पन्न स्थायी कमिटी बैठकले स्थायी समिति, केन्द्रीय समिति र वैकल्पिक केन्द्रीय समिति समेतलाई पूर्णता दिएको हो। माओवादीका अनुसार पदाधिकारीमा अध्यक्ष प्रचण्ड सहित 22 जना रहेका छन्। यस्तै स्थायी कमिटीमा 44 जना, केन्द्रीय समितिमा 383 जना रहेका छन्। यस्तै वैकल्पिक केन्द्रीय समिति सदस्यमा 202 जना रहेका छन्। माओवादी केन्द्रले महाधिवेशन भएको लामो समयपछि पदाधिकारी र स्थायी समिति सदस्यहरूको वरीयता समेत निर्धारण गरेको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटा र उपमहासचिव पम्फा भूषाललाई पनि उपाध्यक्षमा नियुक्त गर्दै माओवादीले वरीयता निर्धारण गरेको हो। पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ हुनुहुन्छ।
उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक शुक्रबार बिहान बस्ने भएको छ। बिहिबार बोलाइएको बैठक नेताहरूको कार्यव्यस्तता देखाउँदै शुक्रबारसम्मका लागि स्थगित गरिएको हो। बैठक स्थगित भएपछि सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। छलफलपछि प्रधानमन्त्री प्रचण्डले शुक्रबार बिहान 9 बजे संयन्त्रको बैठक बस्ने जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यू, सुदूरपश्चिम सरकार के हुन्छ? सुदूरपश्चिम सरकार के हुन्छ? सुदूरपश्चिम सरकार के हुन्छ?
अब एकछिनपछि तपाईँहरूले थाहा पाउनुहुन्छ।
संयन्त्र क्यान्सल भएर तपाईँहरू दुईजना बस्नुभयो, के कुरा भयो प्रधानमन्त्री?
संयन्त्रको भोलि 9 बजे बैठक छ।
ए अहिले के?
यहाँहरूले बचाउन सफल हुनुहुन्छ कि नै?
सरकारलाई सहयोग गर्ने भन्दै सत्ता साझेदार दलले एमाले अध्यक्ष ओलीको संयोजकत्वमा उच्च स्तरीय राजनैतिक संयन्त्र गठन गरेको थियो। संयन्त्रको बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमका साथै राष्ट्रपति निर्वाचनका बारेमा छलफल हुने बताइएको छ। नेकपा एमाले मुलुकको चुनौती र समस्यालाई समाधान गर्नका लागि सत्ता गठबन्धनलाई टिकाएर लैजानुपर्ने निष्कर्ष निकालेको छ।
पार्टी कार्यालय च्यासलमा बिहिबार बसेको एमाले सचिवालय बैठकले जनतामा बढ्न थालेको निराशा लगायत मुलुकको चुनौती र समस्यालाई समाधान गर्नका लागि सत्ता गठबन्धनलाई टिकाएर लैजानुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवालीले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा बैठकमा विश्लेषण भएको र पौष 10 गते एमाले माओवादी लगायतका दल मिलेर बनेको नयाँ कोर्स देशको हितमा रहेको र विभिन्न चुनौती र समस्याका बावजुद सत्ता गठबन्धनलाई टिकाएर लैजानुपर्ने निष्कर्ष निकालिएको बताउनुभयो। गेवालीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राखेको अवस्थामा उपयुक्त वातावरण बनाएर सरकारमा ल्याउने प्रयास जारी रहेको जानकारी दिनुभयो। बैठकले पार्टी सुदृढीकरण र विस्तारका लागि 2 महिने विशेष अभियान सञ्चालन गर्ने र उक्त अभियानको नाम मिसन ग्रासरुट राखिएको गेवालीले बताउनुभयो। अभियान अन्तर्गत पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई विभिन्न पालिकामा खटाइने उहाँले बताउनुभयो।
बैठकमा हामीले पछिल्लो राजनीतिक घटनाक्रमहरूको बारेमा संक्षिप्त विश्लेषण गरेका छौँ र हामीले निष्कर्ष निकालेका छौँ। पुस 10 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहित 7 राजनीतिक दलहरूको बीचमा सहमति भएर मुलुकमा जुन नयाँ कोर्स निर्माण भएको छ, यो कोर्स देशको हितमा छ, जनताको हितमा छ। आम जनताहरू यो परिवर्तित राजनीतिक प्रक्रियाबाट खुसी छन्, आशावादी पनि छन्। त्यसो भएको हुनाले यो सहकार्यलाई अझ भरपर्दो, विश्वासिलो र दिगो बनाउनुपर्छ र यही सहकार्यको माध्यमबाट मुलुकमा देखा परेका विभिन्न खालका चुनौतीहरू, मुलुकको अर्थतन्त्रमा उत्पन्न भएका समस्याहरू, राष्ट्रिय आन्तरिक राजनीतिक मामलाहरूमा, आन्तरिक मामलाहरूमा कतिपय सन्दर्भमा बाह्य शक्तिहरूका अनावश्यक चासो र चलखेलहरू, जनतामा बढ्न थालेका निराशाहरू लगायतकै यावत प्रश्नहरूलाई चाहिँ सम्बोधन गर्दै मुलुकलाई सही राजनीतिक दिशा दिनुपर्छ। यो गठबन्धनलाई, यो सहकार्यलाई टिकाएर लैजानुपर्छ। पहिलो हामीले यो निष्कर्ष निकालेका छौँ। चुनौतीहरू छन् तर हामी टिकाएर लैजान्छौँ भन्ने एउटा सङ्कल्प पनि गरेका छौँ। दोस्रो, पार्टीमा वैचारिक सङ्गठनात्मक सुदृढीकरण र विस्तारका लागि पार्टीले आउने फागुन र चैत 2 महिना विशेष अभियान सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। मिसन ग्रासरुट अर्थात् पार्टीको जगैदेखि चाहिँ पार्टीलाई मजबुत गर्ने उद्देश्यका साथ यो अभियान 2 महिना सञ्चालन हुनेछ। त्यो 2 महिनाभरि हाम्रो पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यहरू चाहिँ विभिन्न पालिकाहरूमा खट्नुहुनेछ। उहाँहरूलाई 11वटा कामहरू तोकिएको छ। त्यहाँ पार्टी सदस्यहरूको सदस्यता नवीकरण गर्ने, पार्टी प्रशिक्षण कार्यक्रमहरू गर्ने, स्थानीय जनप्रतिनिधि र पार्टीका बीचका सम्बन्धहरू सुव्यवस्थित गर्ने, पार्टीमा विशेष योगदान गरेका, समाजमा विशेष योगदान गरेका साथीहरूलाई सम्मान गर्ने, पार्टीको बारेमा राय सुझावहरू लिने लगायतका 11वटा कार्यादेशहरू TOR तोकेर हामीले उहाँहरूलाई प्रत्येकलाई सरदर 3वटा पालिकाकोमा पर्ने गरी उहाँहरूलाई पठाएका छौँ, पठाउने निर्णय गरेका छौँ। र यो अभियानको विधिवत थालनी चाहिँ फागुन 5 गते 7वटै प्रदेशमा त्यो अभियानमा खटिने साथीहरूको अभिमुखीकरण कार्यक्रमबाट सुरु हुनेछ। त्यो अभिमुखीकरणको विधिवत समुद्घाटन भर्चुअल माध्यमबाट अध्यक्षले काठमाडौँबाट र 7 जना उपाध्यक्षहरूले एउटा एउटा प्रदेशमा गएर जानुहुनेछ र यो 2 महिने अभियानपछि पार्टी नयाँ ढङ्गले नयाँ गतिका साथ अगाडि बढ्ने हामीले विश्वास लिएका छौँ। यी थानहरूमा हाम्रो विभिन्न कारणले हाम्रा कार्यविभाजनमा रिक्तताहरू पैदा भएका थिए। त्यो रिक्तता पूर्ति गर्ने गरी 4वटा कार्यविभाजनका निर्णयहरू गरिएको छ। प्रदेश नम्बर 1 मा योभन्दा अगाडि देवराज घिमिरे इन्चार्ज हुनुहुन्थ्यो। उहाँ प्रतिनिधि सभाका सभामुख निर्वाचित भइसकेपछि पार्टीको सबै खालका जिम्मेवारीहरूबाट उहाँले आफूलाई अलग गर्नुभएको छ। त्यो ठाउँमा स्थायी कमिटी सदस्य कमरेड राजेन्द्र गौतमलाई इन्चार्ज तोकिएको छ। त्यसै गरी धनुषा जिल्लाका इन्चार्ज रामचन्द्र मण्डल उहाँ प्रदेश सभाका, मध्य प्रदेश सभाका सभामुख चुनिनु भएको हुनाले उहाँले पनि आफूलाई सङ्गठनात्मक जिम्मेवारीबाट अलग गर्नुभएको छ। त्यो ठाउँमा शिला यादवलाई इन्चार्ज तोकिएको छ। त्यस्तै गरी अर्थ योजना विभागको प्रमुखको रूपमा योभन्दा अगाडि घनश्याम भूषाल हुनुहुन्थ्यो, उहाँले पार्टी परित्याग गरिसकेको हुनाले त्यो ठाउँमा डाक्टर बिन्दा पाण्डे पार्टीको अर्थ तथा योजना विभागको प्रमुख तोकिनु भएको छ भनेदेखि पार्टीको अपाङ्गता क्षेत्र हेर्ने कमरेड बालकृष्ण ढुङ्गेलको दुःखद निधन भएको छ यसबिचमा र त्यो जिम्मेवारी चाहिँ कमरेड पार्वत गुरुङलाई दिने निर्णय भएको छ। यी केही सङ्गठनात्मक निर्णय र मुख्यतया यो अभियानको विशेष निर्णयको सहित आजको बैठक सकिएको म यहाँहरूलाई जानकारी गराउँछु। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्ने परिस्थिति निर्माण हुनु चाहिँ निश्चय नै दुःखद विषय हो। अब यसको समीक्षा हुँदै गर्ला। यसमा अब एउटा बाहिर देखिने कारण त्यो पार्टीका अध्यक्ष रवि लामिछानेजीले नागरिकता पुनर्प्राप्तिको सन्दर्भमा केही प्रक्रियाका त्रुटिहरू गर्नुभएको कारणले उहाँको पद रिक्त हुन गयो, त्यसले उत्पन्न भएको समस्या देखिन्छ। तर पनि हामीले पुस 10 गते यो नयाँ कोर्स निर्माण गरिरहँदा र पछि मन्त्रीमण्डल विस्तार गरिरहँदाखेरि चाहिँ जुन ढङ्गले शक्तिको बाँडफाँड गरेका थियौँ त्यस हिसाबले गृह मन्त्रालय स्वतन्त्र पार्टीलाई दिनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। अब यो कोर्स पुरानो भइसक्यो, तर पनि त्यसो गरेर भए पनि उहाँहरूलाई चाहिँ सरकारमा होल्ड गरिराख्नु पर्थ्यो। व्यक्ति कसलाई पठाउनुहुन्थ्यो उहाँहरूको कुरा थियो। अब त्यसमा अलिकति असमझदारी देखियो र त्यसलाई आधार बनाएर उहाँहरू बाहिरिनु भएको छ। तर बाहिरिँदा बाहिरिँदै पनि उहाँहरूको भनाइ छ, पहिलो कुरा सरकारलाई दिएको विश्वास उहाँहरूको कायमै छ, समर्थन कायमै छ र दोस्रो हामी हाम्रो तर्फबाट उहाँहरूलाई त्यो विश्वासमा कायमै राख्ने र एउटा उपयुक्त वातावरण बनाएर चाहिँ सरकारमा फर्काउने हाम्रो कोसिस जारी छ। अहिले सरकारभन्दा बाहिर रहनुभएका जसपा र नागरिक उन्मुक्तिलाई पनि उहाँहरूका कतिपय कन्सर्नहरूलाई सम्बोधन गर्दै सरकारमा ल्याउने प्रयास जारी छ। अब भिन्न भिन्न दलहरूको बिचमा बनेको गठबन्धन भएको हुनाले कतिपय प्रश्नहरूमा असमझदारीहरू उत्पन्न हुनु अनौठो होइन, तर त्यसलाई चाहिँ समाधान गर्ने प्रयास पनि जारी छ र त्यसो गर्न सकिन्छ भन्ने हाम्रो विश्वास पनि छ।
बैठकले प्रदेश नम्बर 1 को इन्चार्जमा राजेन्द्र गौतम, धनुषा जिल्लाको इन्चार्जमा शिला यादव, अर्थ योजना विभागको इन्चार्जमा डाक्टर बिन्दा पाण्डे र अपाङ्गता हेर्ने विभागमा पार्वत गुरुङलाई जिम्मेवारी दिने निर्णय गरेको छ। सार्वजनिक यातायात सुधारका लागि भन्दै यातायात श्रमिक आबद्ध तीनवटा संगठनहरूले संयुक्त रूपमा आन्दोलन गर्ने तयारी गरेका छन्। नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले बिहिबार संयुक्त रूपमा काठमाडौँको बागबजारमा पत्रकार सम्मेलन गर्दै नेपालको यातायात क्षेत्र मन्त्रालयविहीन र भद्रगोल बनेको तथा ऐन पालना गराउने ट्राफिक प्रहरी आफै ऐन विपरीत चालकहरूको लाइसेन्स निलम्बन गरिरहेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका हुन्। उनीहरूले सवारी साधनको 20 वर्षे उमेर हद राखेर मोटर विक्रेता विदेशी कम्पनीलाई खुसी पार्दै कमिसनको खेलमा लागेको आरोप समेत लगाएका छन्। भारतीय ढुवानीका साधनहरूले नेपालका विभिन्न सहरहरूमा सिधै ढुवानी गरेपछि नेपालका ढुवानी गर्ने साधनहरू विस्थापित हुँदै जाँदा पनि सरकार मौन रहेको, प्रयोजन विपरीतका सवारी साधनहरूले यात्रु ओसार पसार गरिरहँदा पनि सरकार मौन रहेको नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले बताउनुभयो।
यातायात मजदुर व्यवसाय र स्वरोजगार व्यवसायलाई डन्ठा हानेरै समस्याको हल गर्छु भन्ने सडक भनेर सडकमा गरी खाने वर्गलाई प्रताडित बनाइराखेको छ। नम्बर 7, ऐन कानुन अपुरा छन्, कतिपय राम्रा भए पनि कारण गर्न सकिएको छैन, त्यसलाई संशोधन गर्दै समय सापेक्ष बनाउन जरुरी छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161, दफा 162 लगायतका दफाहरूका कारण कतिपय निर्दोष चालकहरू जेल जानुपर्ने अवस्था छ। हामी चाहन्छौँ निर्दोषहरू कानुनी सजायको भागीदार हुनु देशकै लागि बेइज्जती हो, तर सरकार कानुनी धरापमा मजदुरहरूलाई पारेर राज्यका संरचनाहरू अनियमितताको आम्दानीले पोसिउन् भन्न चाहन्छ। 8, सरकार सवारी साधनको 20 वर्ष उमेरको हदको राग अलापेर कमिसनको गुण र नुनको सोझो गर्दै मोटर विक्रेता विदेशी कम्पनीलाई खुसी पार्न खोज्छ। स्वरोजगार र श्रमिकहरूलाई आत्महत्याका लागि उक्साउँदै निम्न मध्यम वर्गको पुँजी पलायन गर्न खोजिरहेको छ।
आफूहरूको मागका विषयमा गत माघ 17 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 10 बुँदे मागपत्र पेश गर्दै 15 दिने अल्टिमेटम दिएको र फागुन 2 गतेसम्म आफूहरूको माग पूरा नभए निर्णायक आन्दोलन गर्ने उनीहरूको भनाइ छ। ट्रेड युनियन संघहरू, यातायात स्वरोजगार तथा व्यवसायीहरू आफ्ना सम्पूर्ण सेवाहरू रोकेर सडकमा प्रदर्शन गरेर आन्दोलन गर्ने श्रमिक यातायात संगठनले जनाएका छन्।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्राथमिक विद्यालयदेखि उच्च विद्यालयसम्मले खेलकुद क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा 13औं सार्वजनिक संस्थान खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै सभामुख घिमिरेले नेपालमा खेल क्षेत्रको विकास गर्नका लागि प्राथमिक विद्यालयदेखि उच्च विद्यालयसम्मले खेलकुद क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको हो। उहाँले खेलको माध्यमबाट राष्ट्रको चिनारी हुने भएकाले सबै मिलेर यस क्षेत्रलाई माथि उठाउनुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। सार्वजनिक संस्थानहरू मिलेर आयोजना गरेको प्रतियोगिताले खेलको विभिन्न क्षेत्रमा थप योगदान पुग्ने उहाँको भनाइ छ।
हाम्रो शारीरिक मानसिक विकास मात्रै होइन, विभिन्न इभेन्टमा सहकार्यको एउटा माध्यम, राष्ट्र र राष्ट्रियतालाई माथि उठाउने माध्यम र शरीरलाई स्वास्थ्य बनाउनको लागि चाहिने अति आवश्यक चिजभित्र पर्दछ। हाम्रो समाज विकासमा हिजोको शारीरिक श्रमले शरीरलाई तन्दुरुस्त स्वतः राख्नुपर्ने र जीविकाको आधार सबैको शारीरिक श्रम हुन्थ्यो भने अहिले हामीले सकि नसकी पनि त्यसबाट टाढा हुने र मानसिक श्रममै बढी लाग्नुपर्ने समेत सहरीय परिवेशमा त खेलकुदको अझ महत्त्व बढेको छ। सार्वजनिक संस्थानहरू मिलेर खेलकुदको क्षेत्रमा केही गरौँ भनेर जो साथीहरूले यसको परिकल्पना गर्नुभयो, संस्थानको यो खेलकुद समिति निर्माण गर्नुभयो र त्यसको विधि विधान अन्तर्गत यसलाई नियमित ढङ्गबाट खेलकुद अगाडि बढाउने काम गर्नुभयो। यसले निश्चय पनि खेलका विभिन्न क्षेत्रमा योगदानहरू गरेको छ भन्ने मैले ठानेको छु। हाम्रा देशका सार्वजनिक संस्थानहरू आय आर्जनका महत्त्वपूर्ण क्षेत्रको रूपबाट पनि रहेका छन्। त्यसमा वित्तीय कारोबार गर्ने विभिन्न सङ्घ संस्थाहरू, उनीहरूले आर्जनको केही निश्चित प्रतिशत सामाजिक क्षेत्रमा खर्च गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति पनि छ। यस्तो बेलामा सार्वजनिक संस्थानका कर्मचारीहरूको बिचमा जुन किसिमले प्रतियोगिताहरू गराउँदै आउनुभएको छ, यसलाई अझ बढी राष्ट्रव्यापी रूपबाट बनाउने, तल्लै संस्थानहरूबाट यसको प्रतियोगितालाई अगाडि लिएर आउने, व्यस्तताको बिचमा पनि यसलाई एउटा टिम छुट्याएर तलबाट प्रतिस्पर्धा गर्दै राष्ट्रिय स्तरको खेलकुदमा लिएर आउने कुराले यो क्षेत्रलाई, खास गरी खेलकुदलाई र यो सार्वजनिक संस्थानहरूलाई अरू बढी आकर्षक बनाउन सक्छ। यसले राष्ट्रिय गरिमालाई बढाउन सक्छ र यो क्षेत्रले गरेका योगदानले खास गरिकन स्कुलहरू, प्राथमिक विद्यालयदेखि लिएर उच्च स्कुलहरूसम्म प्रतिस्पर्धाको आवश्यकतालाई महसुस गराउँछ। त्यसरी विकास गरेको खण्डमा निश्चय पनि खेलकुदलाई जसरी आज जबरजस्त भए पनि नेपालले खेलकुदमा केही प्रगति गरिरहेको छ, उल्लेखनीय भूमिका विकास गर्दै आएको छ, यसलाई सुव्यवस्थित ढङ्गबाट खेललाई विकास गर्न योगदान पुर्याउनेछ। खेलको माध्यमबाट राष्ट्रको चिनारीलाई अगाडि बढाउनेछ र हाम्रो आत्मीयता र गौरवलाई अगाडि बढाउनेछ। त्यो कुरामा यो खेलकुद परिषदले खेलेको भूमिकाप्रति म सराहनीय गर्न चाहन्छु।
बिहिबारबाट सुरु सार्वजनिक संस्थान खेलकुद प्रतियोगितामा विभिन्न सार्वजनिक संस्थानका टिमहरूले ब्याडमिन्टन खेलमा प्रतिस्पर्धा गर्नेछन्।